वर्ष 2017 को आन्दोलनकालमा भएका विभिन्न बम विस्फोट काण्डमाथि भएको एनआईए जाँचको रिपोर्ट सार्वजनिक गर्नुपर्ने कालेबुङ कृषक कल्याण संगठनले माग उठाएको छ। कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले आज यस्तो माग गरेका हुन्।
विशेष 13 अक्टोबर 2017 मा विशेष यो बेन्सबर्ग भन्छ तपाईँको टी स्टेटमा जुन एउटा आर्म्सको जखिरा जुन चाहिँ जफ्त गरेको थियो, त्यसमा एकजना पुलिसका अफसर पनि उहाँको मृत्यु भएको थियो। र सँगसँगै अर्को चाहिँ तपाईँको कालिम्पोङ पुलिस स्टेसनमा 20 अगस्त 2017 मा चाहिँ तपाईँको बम ब्लास्ट भएको थियो। यो बडा सङ्गीन अनि एउटा मतलब एउटा सेन्सिटिभ एउटा कुरा थियो है। र यसैलाई केन्द्रित गरेर हामीले त्यति बेला श्रीमान राजनाथ सिंह जो त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो भारत सरकारको, उहाँलाई पत्रचार गरिवरी यसमा हामीले एनआईए जाँचको माग पनि गरेको थियौँ। सँगसँगै हामीले विशेष श्रीमान अमित शाह, त्यस्ता उहाँ नेसनल के अरे प्रेसिडेन्ट हुनुहुन्थ्यो भारतीय जनता पार्टीको, उहाँलाई पनि हामीले पत्रचार गरेको थियौँ। र सायद अब एउटा कारण त्यो पनि हुनसक्छ कि त्यसको बादमा एनआईए जाँच पनि सुरु भयो र एनआईए जाँच कम्प्लिट भइसकेपछि अहिलेसम्म त्यसको कुनै प्रकारको तपाईँको के अरे जानकारी चाहिँ तपाईँको त्यस सम्बन्धी जानकारी चाहिँ आएको छैन। किनभने यो दुईवटा काण्डले गोर्खाहरूलाई आतङ्कवादसँग जोड्ने एउटा प्रयास पनि गरेको बुझिन्छ कता कता। र स्पेसली जुन अब हाम्रो माग छ छुट्टै राज्यको माग जो संवैधानिक छ, संविधानभित्रै रहेर हामी माग्दैछौँ। यो 1.5 करोड गोर्खाहरूले एउटा राजनीतिक सुरक्षाको जुन चाहिँ कुरा गर्दैछ त्यसलाई पनि पखाल्ने, धमिलो गराउने एउटा प्रयास पनि कता कता बुझेको छ। र त्यसैले गर्दाखेरि हामीले विशेष एनआईए को जाँच सँगसँगै यसको पछाडिको जो विचार छ, जो मानसिकता छ र जो दोषी छन् तिनीहरूमाथि पनि कारवाही हुनुपर्छ भनेर हामीले माग गरेको थियो। र यत्रो दिन बितिसक्दाखेरि पनि अहिलेसम्म त्यसको कुनै लेखाजोखा बाहिर आएको छैन र त्यो सम्बन्धी पब्लिकमा जानकारी आएको पनि छैन। त्यसैले गर्दाखेरि अहिले हालैमा श्रीमान राजु बिष्ट जो दार्जिलिङका सांसद हुनुहुन्छ र बीजेपीका उहाँ एउटा के अरे सदस्य पनि हुनुहुन्छ है, र उहाँलाई हामीले एउटा मेमोरेन्डम चाहिँ उहाँलाई बुझाएको छौँ र उहाँलाई आग्रह गरेको छौँ कि यो नेसनल एनआईए को जुन चाहिँ जाँच छ यथाशीघ्र एउटा के अरे पब्लिक उसमा के अरे डोमेनमा चाहिँ आउनुपर्छ र दोषीहरूमाथि चाहिँ कारवाही हुनुपर्छ हामीले माग गरेको छौँ। किन भन्दाखेरि यो एउटा दाग गोर्खाहरूमाथि लागेको छ र यो एउटा दार्जिलिङमा एउटा दाग लागेको छ, किनभने यो दार्जिलिङमा दुईवटा घटना भएको र पुरा भारतवर्ष नै जनमानसलाई यो त थाहा छ होइन। र गोर्खाहरू पटक्कै आतङ्कवादी होइनन् र हाम्रो जो माग छ त्यो एउटा संवैधानिक छ र त्यो गणतान्त्रिक रूपमा मागिएको माग हो। र हाम्रो आग्रह छ विशेष भारत सरकारलाई पनि र सँगसँगै गृहमन्त्री श्रीमान अमित शाहज्यूलाई पनि र सँगसँगै हामीलाई पूर्ण विश्वास छ श्रीमान राजु बिष्टमाथि जो सांसद हुनुहुन्छ र उहाँले यो कुराको छिनाफाना निर्कुल गर्नुहुन्छ र जो दोषी छन् तिनीहरूमाथि कारवाही हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।